कालिम्पोङ नगरपालिकाद्वारा बी.एल. दीक्षित रोड फेथहोमदेखि बरबोटसम्मको बाटो कारपेटिङ गरी मर्मती गरिने कार्य सुरु। यस बाटोसँग जडित विभिन्न वार्डका समाजहरूका प्रतिनिधि साथै श्री बिनय घीसिंग अनि प्रशासक श्री रवि प्रधानको उपस्थितिमा सोही बाटोको आज शिलान्यास साथै कार्य थालनी गरिएको छ।
नमस्कार सम्पूर्णलाई, विशेष त जति पनि समाजबाट आउनुभएको र हाम्रो भारतीय गोर्खा प्रजातन्त्री मोर्चाका डिस्ट्रिक्ट कमिटी प्रेसिडेन्ट बिनय घिसिङज्यूको विशेष यो पहल भनौँ म त, किनभने माध्यम हामी हो, पहल उहाँहरूको हो। र यो जुन प्रकारले काम हुन गएको छ यो एउटा धेरै चिन्ताजनक बाटो भइसकेको थियो। यो बाटोमा आउँदाखेरि अहिले त लोकल गाडीहरू पनि आउनु नमान्ने, आयो भने पनि भाडा धेरै दिनुपर्ने अवस्थामा मात्रै गाडी आउने प्रकारको थियो, किनभने बाटोको अवस्था एकदमै गम्भीर भइसकेको छ। अब यहाँ घोडा हिँड्नु मात्रै बाँकी भइसकेको थियो। यो एउटा विडम्बना भनौँ, यो जग्गाको निम्ति हामीले कति पहल गरे पनि भएको थिएन, तर योपालि हामी हुन सक्यौँ र केही ढिलो भए तापनि आजको दिनमा यो एउटा राम्रोसँगले फुल कारपेटिङ यहाँ जुन समाजहरू छन्, यो 23 नम्बर 22 नम्बर वार्डको समाजहरूले पनि निरन्तर मलाई भनिरहनु भएको थियो, भेट्नु आउनु भएको थियो कि यो बाटो तत्काल गरिदिया जाओस् भन्ने उहाँको गुनासो थियो। तर जनगुनासो हुँदा हुँदै पनि त्यसको यो जुन प्रकारको अफिसियल प्रोसिड्युर हुन्छ त्यसमा कतिवटा कुरामा ढिलो छिटो भयो। त यसलाई फेरि चिन्ता गरेर जुन प्रकारको बिनय घिसिङज्यूले मलाई लगातार सम्पर्क गरेर म त्यही बाटो हिँड्छु, मलाई धेरैले सोधिराख्नुहुन्छ, अलिकति अप्ठ्यारो भयो हेरिदिनुहोस् न सर भन्दाखेरि यो कुरामा एकदमै मैले पर्सनली यसलाई यो एफोर्ट दिएकोले गर्दाखेरि र बिनय घिसिङज्यूलाई जुन प्रकारको मसँग निरन्तर सम्पर्कमा बसेर यो कुरा गर्दाखेरि चाहिँ समाजहरू पनि त्यति नै आतुर छन् कहिले हाम्रो बाटो बनिन्छ भन्ने। र आजको दिनमा यो एउटा प्रतिफल हामीले तपाईँको अगाडि साक्षात देख्नुहुँदैछ। यो हामीले फेतमको जुन यो झोडा छ यहाँदेखि लिएर बरबोटसम्म उहाँहरूले भन्नुहुँदैछ, त्यसको पछि लगतै बरबोटदेखि मुनि जाने बमचर्चसम्म पनि बाटो हुनेवाला छ, यो तपाईँहरूलाई बताइराखौँ है। अनि त्यसको बादमा बमचर्चदेखि चाहिँ एनिमल सेल्टरसम्म चाहिँ फेरि म्यास्टिक रोड पनि हामी गर्दैछौँ। त्यसले गर्दाखेरि यो बेल्ट प्राय प्राय बाटो बनिने छाँट अब भइसकेको छ र आजदेखि चाहिँ यो बमचर्चसम्मको यो फेतमदेखिको बाटो जुन चाहिँ छ लगभग 1 किलोमिटरको बाटो एकदमै यसको अवस्था गम्भीर छ। त्यसको आज जीर्ण अवस्थालाई एउटा राम्रोसँगले ब्ल्याकटप गरेर फुल कारपेटिङ गर्ने काम चाहिँ आजदेखि भएको छ। र मेरो विशेष चाहिँ आग्रह यही हो, बाटो बनिँदाखेरि कसैले सहायता गर्दैन, तर बाटो भत्किँदाखेरि सोसियल मिडियामा दुनियाँभरको देखाएको हुन्छ। त बाटोको एउटा लङ्जेभिटी र बाटो गुणस्तरीय बनिनुको निम्ति चाहिँ हाम्रो जति पनि चालक दाजुभाइहरू हुनुहुन्छ, टु विलर्स होस्, फोर विलर्स होस्, उहाँहरूले पनि अलिक कोअपरेट गर्नुपर्छ। सक्यो भनेदेखि यसको अर्को बाटो छ भने अल्टरनेटिभ रुटलाई लिएर चाहिँ यो बाटो बनिँदाखेरि कुनै प्रकारको असुविधाहरू नभएर राम्रोसँगले काम हुन सक्यो भने एउटा राम्रो काम पनि भएर जान्छ। र तपाईँहरूले पनि लेबरहरू हाम्रो जति पनि काम गर्ने भाइहरू छ उहाँहरूले काम गर्दाखेरि कुनै प्रकारको झै झमेला झगडाहरू नगरिदिने। पहिला पनि मैले प्रयास गरेको हो, यहाँनिर एउटा मेस्टिक रोड एउटा सानो रूपमा भए पनि बनाऊ भनेर त्यहाँनिर कतिवटा त्यस्तै प्रकारको मिसअन्डरस्ट्यान्डिङ गर्दा त्यो काम फेरि हामीले अर्को जग्गा गर्नु पर्यो। तर आज हुबहु यहाँदेखि फेतोमदेखि यो बरबोटसम्मको जुन चाहिँ बाटो छ यो चाहिँ फुल्ली ब्ल्याकटप हुँदैछ र यसमा सम्पूर्णले नै सपोर्ट गरिदिने म विशेष आग्रह पनि गर्छु। अनि समाजको जति पनि तपाईँहरू हुनुहुन्छ, यो समाज जुन प्रकारले मसँग आएर सम्पर्कमा बस्नुभयो, आज काम पास भएपछि चाहिँ घरमा बस्ने होइन, बाटोमा काम हुँदा कुन प्रकारको गुणस्तर भयो भएन त्यो पनि तपाईँहरूले अलिकति मोनिटरिङ गरिदिने र कुन प्रकारको सहायता हुन्छ लेबर्सहरूलाई पनि सहायता गरिदिने तपाईँहरूले बताइदिने। अनि कुनै प्रकारको यहाँ काम गर्दा छलकपट हुँदैछ, पातलो प्रकारले लाउँदैछ, यहाँ ठगिँदैछ भन्ने तपाईँहरूलाई फिल भयो भने मलाई सोझो सम्पर्क गर्नु सक्नुहुन्छ अथवा बिनय घिसिङज्यूलाई पनि भन्नुभयो भने हामी सम्पर्कमा आएर यो स्पटमा भिजिट गरेर त्यसलाई रेक्टिफाई गर्ने समयमा नै गर्नुपर्छ। भइसकेर भनेर चाहिँ केही पनि फाइदा छैन। त्यसले गर्दा हुनु अगाडि नै भयो भनेदेखि चाहिँ यो तपाईँको बाटो राम्रो भएर जान्छ भन्ने विशेष मेरो तपाईँलाई अनुरोध र सम्पूर्णले नै यसलाई सपोर्ट गरेर यो राम्रो काम हुन जाओस् र आजदेखि काम हुँदाखेरि कतै पनि कसैले पनि यसमा विघ्न बाधाहरू केही पनि नहोस् र सुचारू रूपले काम होस् भन्ने अनि सम्पूर्ण रूपले समाजहरू जसले पनि पहल गरे उहाँलाई पनि एकदम बधाई, गाउँवासीलाई पनि बधाई दिन चाहन्छु। अनि विशेष हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट बिनय घिसिङज्यूलाई पनि एकदमै धन्यवाद दिँदै मेरो शब्दलाई यहीँ अन्त गर्छु। धन्यवाद।
वार्ड नम्बर 22 को डाक्टर बी.एल. दीक्षित पथको जुन आज हुन गइरहेको छ, यसमा आफ्नो विशेष उपस्थिति, आफ्नो बहुमूल्य समय दिएर आफ्नो विशेष उपस्थिति दिनुहुने हाम्रो माननीय नगर अध्यक्ष रवि प्रधानज्यू लगायत आज हामी यहाँ विभिन्न वार्ड नम्बर 22 भित्रका विभिन्न समाजहरूबाट पनि हामी यहाँ उपस्थित छौँ। त्यसले गर्दाखेरि वार्ड नम्बर 22 भित्रका विशेष एकता परिवारका अध्यक्ष सचिवहरू यहाँ उपस्थित, सदस्यहरू उपस्थित हुनुहुन्छ। यसरी नै यो बीच गाउँ कल्याण समाज यहाँ हाउसिङ परिसरकै सदस्यहरू, पूर्व अध्यक्ष हाम्रो कमल दाजु पनि मैले देखेको थिएँ, दाजु अगाडि आउनुहोस् तपाईँहरू, सदस्यहरू आउनु भएको छ। यसरी नै विशेष सगरमाथा समाज छ यो वार्ड नम्बर 22 भित्र, वार्ड नम्बर 22बाट विशेष सगरमाथा समाजका सदस्यहरू आउनु भएको छ। र यसरी तपाईँको सहित सावित्री सङ्घ वार्ड नम्बर 22 भित्र नै पर्न जान्छ। त्यसले गर्दाखेरि उहाँहरू उपस्थित, सदस्यहरू उपस्थित हुनुहुन्छ। र सँगसँगै क्षेत्रवासीहरू विशेष पार्टी पक्षबाट पनि युथका, नारीका सबै यस हाम्रा कर्मठ कार्यकर्ताहरू उपस्थित हुनुहुन्छ। र सबैलाई विशेष म सम्बोधनमा राख्दै, जति पनि यहाँ उपस्थित हुनुहुन्छ सम्बोधनमा राख्दै यो रोड सम्बन्धमा भन्नुपर्दा तपाईँहरूलाई थाहा छ, यहाँ दुःख लाग्दो कुरैबाट म सुरु गर्छु। त्यो किन भन्दाखेरि यो सरसामान या सडक भन्ने कुरो जुन प्रकारले यातायात चल्छ, आवत जावत हुन्छ, त्यो प्रकारले नै यसको आयु हुन्छ। त्यसले गर्दा बिचमा हो यो बिग्रेको थियो। त्यो बिग्रिँदाखेरि अब धेरै पक्षबाट प्रयास रहँदा रहँदै पनि विभिन्न पक्षबाट यसलाई काहीँ न काहीँ एउटा राजनीतिक रूप दिने प्रयासहरू पनि राजनीतिक स्वार्थ प्रेरित कति व्यक्तित्वहरूले गरेको तपाईँ हामीलाई थाहा छ। भने नगरपालिका पक्षबाट एकदमै उहाँहरूले आफ्नो विभागीय पहल गरिरहेको हामीलाई थाहा थियो। त्यसले गर्दा यस क्षेत्रबाट साथसाथै म स्वयं पनि पार्टीगत पक्षबाट उहाँलाई अनुरोध गरिरहेको थिएँ, कुनै पनि कुरो आज बिग्रियो भोलि नै कसैले त्यो गर्नु सम्भव हुँदैन, नगरपालिकाको आफ्नो प्रक्रिया हुन्छ। त्यसले गर्दाखेरि सो प्रक्रियामा नगरपालिका निरन्तर लागिरहेकै थिए। तपाईँ हामी सबै साक्षी छौँ। कालिम्पोङकै सन्दर्भमा भन्नुपर्दा वार्ड नम्बर 22 मात्र होइन, तर कालिम्पोङको सन्दर्भमा भन्नुपर्दाखेरि आज जति पनि वार्डहरू छन्, विभिन्न जग्गामा विभिन्न समस्याहरू छन् भने हाम्रो एउटा कुशल नेतृत्व भनौँ नगर अध्यक्ष अहिलेका वर्तमान प्रशासक रवि प्रधानज्यूले सबै क्षेत्रमा ती समस्याहरूलाई समाधान गर्न लागि परेका छन्। त्यसले गर्दाखेरि कुनै पनि कुरोको एउटा मैले भनिहालेँ अफिसियल प्रोसेस हुन्छ, सो प्रोसेस सँगसँगै समय एउटा साइत पनि जुर्नुपर्छ। त्यसले गर्दाखेरि आज अन्तमा गएर यहाँनिर अफिसियल प्रक्रियाहरू जुन छ, कार्यालयको प्रक्रियाहरू पुरा भएको केही दिन अगाडि मात्र हाम्रो नगर अध्यक्षज्यूले जानकारी गराउनु भयो। त्यसले गर्दाखेरि आज उहाँसँग विशेष केही दिन अघि भेटेर एउटा बैठक बस्दाखेरि आज एउटा राम्रो साइत जुराएर थालनी गर्ने भन्ने तय हुँदा तपाईँ हामी यहाँ उपस्थित छौँ। र वार्ड पक्षबाट यो एउटा मूल हाइवे नै जस्तो हामी मान्छौँ। विभिन्न वार्डहरू 15, 16, 13, 14, 22 पर्न जान्छ, कम्सी बुच्चरी पर्न जान्छ, बमबस्ती पर्न जान्छ। त्यसले गर्दाखेरि सबैको वार्डको पक्षबाट मात्र नभएर सम्पूर्ण यस क्षेत्रका बेनिफिसियरीहरू जति पनि छन्, यस सडकमा ओहोरदोहोर गर्ने चालक दाजुभाइहरू पनि छन्, प्रायः सबैले एउटा आस्था लिएर विश्वास राखेर प्राय प्राय उहाँहरूले प्राय यो रोडबारे जिज्ञासा गरिरहनु भएको थियो। र सबैलाई आज विशेष यो एउटा हामी जवाब पनि दिन चाहन्छौँ कि नगरपालिकाले आफ्नो प्रक्रिया अनुरूप सो कार्य आजदेखि नै यहाँनिर विशेष गरी थालनी गर्नुहुँदैछ। र नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यूलाई एकदमै हामी सम्पूर्ण बेनिफिसियरीहरू र वार्डवासीहरू सबैको पक्षबाट उहाँलाई एकदमै हामी आभार प्रकट गर्न चाहन्छौँ, एकदमै धन्यवाद एवं कृतज्ञता प्रकट गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि प्राथमिकता एउटा फर्स्ट चाहिँ यहाँ फेतोमदेखि बरबोटसम्म चाहिँ यो कार्य चाहिँ तुरन्तै गरिहाल्नुपर्छ भन्ने भएको हुनाले गर्दाखेरि आजदेखि यो काम यहाँनिर विधिवत हिसाबले फेतोम यो झोडादेखि बरबोटसम्म चाहिँ नगर अध्यक्षज्यूकै एउटा कुशल नेतृत्व प्रयास अनि उहाँले भन्नुभएको हिसाबले यहाँदेखि बरबोटसम्म चाहिँ फुल कारपेटिङ विशेष गरी हुने र सँगसँगै नाली पनि पूर्ण रूपले बनिने उहाँले जानकारी गराउनु भएको छ। त्यसले गर्दाखेरि विशेष म नगर अध्यक्षज्यूलाई फेरि पनि एकचोटि अन्तर एउटा हृदयबाट मेरो व्यक्तिगत तौरबाट साथसाथै क्षेत्रवासी वार्डवासी सबैको पक्षबाट पनि म विशेष नगर अध्यक्षज्यूलाई म एकदमै आभार प्रकटाउँदै एकदमै उहाँलाई मुरीमुरी धन्यवाद दिँदै अनिखेरि कुनै पनि कुरो तपाईँ हामी यहाँ छौँ, कुनै पनि कुरो तलमाथि जानीबुझी कसैले गर्दैन, तर कुनै पनि कुरो अन्जानमा तलमाथि उच निच केही हुन पुग्यो भने त्यो चाहिँ फोटो खिचेर भिडियो गरेर त्यो भाइ फुटे गवार लुटे भन्छ, अरूलाई पुऱ्याएर यहाँ केही हुनेवाला छैन।
त्यसले गर्दा यस्तो कुराहरू छ भने तपाईँ हाम्रो दायित्व नै बन्छ कि सम्बन्धित व्यक्तिलाई या सम्बन्धित विभागलाई भन्नुपर्ने हुन्छ। र 22 भित्र पर्ने जति पनि समाजहरू छ, समाजको पक्षबाट भिजना जस्तोको टोलीले चाहिँ तपाईँहरूले समाजका एक एकजना नेतृत्वले चाहिँ यसलाई मोनिटरिङ पनि गरिदिनु पर्ने हुन्छ र सबैले सहयोग पुऱ्याउँ। र हाम्रो घर हाम्रो भर जुन छ, हाम्रो घरलाई एउटा राम्रो घर, हाम्रो क्षेत्रलाई राम्रो क्षेत्र, हाम्रो रोडलाई राम्रो रोड बनाउँ र यसमै सबैले सहयोग पुऱ्याउँ भन्ने म विशेष गरी अनुरोध गर्दै फेरि एकचोटि रवि सरलाई सबैको पक्षबाट म आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिँदै।
आज अक्टोबर है, 23/10/2024 को दिन हाम्रो बी.एल. दीक्षित रोडको फुल कारपेटिङ, फुल एकदमै फुल पुरा कालो ब्ल्याक टप यहाँदेखिको लिएर बरबोटसम्मको लागि सुरु, एकदम आज दिन सुरु है। यहाँ लेबरहरू पनि खडा हुनु परेको छ। यो चाहिँ हाम्रो नगर अध्यक्ष रवि प्रधान र हाम्रो बीजीपीएम पार्टी अध्यक्ष विनय घिसिङको अथक प्रयासमा, हेभी प्रयासमा रवि सर लागिरहनु भएको थियो है। र आज यो बाटो एकदमै जीर्ण अवस्थामा पुगेकोले गर्दाखेरि यो बाटो एकदम फुल दामी र यहाँनिर धेरैजना मान्छेहरूको धेरैवटा वार्डहरू पर्छ, जस्तै 1 नम्बर वार्ड बेनिफिसियरी 22 भयो, तलपट्टि 13, 14, पछि लिएर 15, 16 धेरैवटा वार्ड भयो, कम्सीदेखि लिएर तल बस्ती पुरा है। र जनताको लागि चाहिँ धेरै सुविस्ता यो टाइममा, यो क्राइसिसको टाइममा आज दसैँ चाडबाडको टाइममा आफ्नो बहुमूल्य समय निकालेर जुन प्रकारले हाम्रो चेयरम्यान साहबले यो बाटो, त्यसको लागि हामी अत्यन्त के छौँ, खुसी छौँ।